आज हामी बेङ्गलोरको इन्दिरानगरको जनशक्ति फाउन्डेसन बेङ्गलोरको भवनमा हामी आएका छौँ। आज हामी सम्पूर्ण मिडियाका साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। आज विशेष तपाईँलाई हामी विशेष रिपोर्ट लिएर तपाईँलाई आएका छौँ। हामी यो जनशक्ति फाउन्डेसन बेङ्गलोरको अफिसमा हामी छौँ। उहाँले गरेका कामहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। विगतका दिनहरूमा उहाँले के कस्तो भूमिका खेल्नु भएको छ, यो आखिर के हो त जनशक्ति फाउन्डेसन भवन, किन यहाँ नेपालीहरू आइरहेका छन्, किन यति धेरै फेमस छ भनेर हामी उहाँको अहिले अफिसमा आएर उहाँलाई हामी केही कुराहरू बुझ्नेछौँ र उहाँलाई पनि हामी इन्टरभ्यू लग्ने प्रयास गर्नेछौँ।
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस रोयल स्कुलको पछाडि।
अब यहाँ हरेक धेरै संस्थाहरू छन् बेङ्गलोरमा, एक होइन 40-50 भन्दा बढी संस्थाहरू छन्। तर यसरी व्यवस्थित भएर आफ्नो ओन अफिस खोलेर बसेका संस्थाहरूमध्ये एउटा यो जनशक्ति फाउन्डेसन पनि पर्छ। विगत हेर्ने हो भने, इतिहास हेर्ने हो भने उहाँको पनि एकदम धेरै ठुलो योगदान छ यहाँको समाजप्रति, उहाँले नेपालीप्रति गर्नुभएको कामप्रति। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँको ब्यानरमा उहाँले विगतका दिनहरूमा यहाँको राजनीतिज्ञदेखि लिएर यहाँका सबै कुराहरू होइन, मेडिकलदेखि लिएर सबै कुराहरू उहाँ एकदम सहयोग गर्दै आउनु भएको छ। उहाँले चाहिँ जाति नहेरेर, कुनै धर्म नहेरेर आम नेपाली भाषा अथवा इन्डियन भाषी सम्पूर्ण नेपालीहरू, नेपाली इन्डियन भाषीहरूलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ। यहाँ चाहिँ अहिले 2 BHK इन्दिरानगरको ठाउँमा चाहिँ 2 BHK room लग्नु भनेको सानो कुरा होइन, एकदमै एक्सपेन्सिभ एरिया हो। यहाँ अलिकति धनाढ्यहरू यो बिजनेस एरिया पनि हो। तर यस्तो ठाउँमा पनि, यस्तो पौस एरियामा पनि उहाँले 2 BHK room लगेर यहाँ नेपालीहरूको सेवा गर्दै आउनु भएको छ। हामी तपाईँहरूलाई चाहिँ उहाँको जस्तै अब हरेक संस्थामा हुनुपर्ने ट्रान्सपेरेन्ट पारदर्शिता हामी हरेक संस्थाहरूमा कुरा उठाउने कुरा गर्छौँ। किन संस्थाहरूमा घोटाला हुन्छ, किन संस्थाहरू घाटामा पर्छन्, संस्थाहरूले आखिरमा के गर्छ भनेर उहाँले चाहिँ आफ्नो 2018देखि 2024 सालसम्मको आफ्नो कसरी फन्ड कलेक्सन भयो, कति पैसा जम्मा भयो र कति खर्च भयो र हामीसँग ब्यालेन्स कति छ भनेर एकदम तपाईँहरू बोर्डमा चाहिँ आफ्नो यसरी उहाँले एट्याच गरिराख्नु भएको छ। यो हुनुपर्छ कि हरेक संस्थामा चाहिँ हामीले एकदम पारदर्शी भएन भने संस्थाहरू एक दिन दुई दिन चल्छन्, तर अवश्य एक दिन बन्द हुनेछन्। यदि हामीसँग चाहिँ पारदर्शी हुने हो भने संस्थाहरू चाहिँ लङ लास्टिङ हुन्छन् भन्ने मैले यसरी बुझेको छु। आज तपाईँहरू कहाँ उहाँ पुरा यो जनशक्ति फाउन्डेसनको टिम चाहिँ हामीसँग छन्। अहिले भर्खर महिला दिदीबहिनीहरू उहाँको काम विशेष चाहिँ बाहिर जानुभयो, किनभने उहाँको अलिकति हरेक नेपालीहरू यहाँ काम गर्न रोजीरोटीको लागि आएका छन् र थिए पनि, तर पनि कति साथीहरू चाहिँ आफ्नो एकदम पर्सनल लाइफमा बिजी हुने, तर संस्थाको लागि चाहिँ एकदम काम भन्ने बित्तिकै चाहिँ होइन मसँग टाइम छैन भनेर आफ्नो पर्सनल लाइफमा बढी इन्गेज हुने साथीहरू पनि थुप्रै छन्। तर कतिपय साथीहरू होइन नेपाली भाषी आफ्नो भाषाको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ लागिरहेका छन्। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ आफ्नो नेपाली कल्चर के अरे संस्कृति देखाउनुको लागि उहाँले एकदम नेपालीको अब हाम्रो बझाङमा चाहिँ सुप्पो भन्छन्, यसलाई के मादल भयो, अनि यसलाई चाहिँ ठ्याक्कै म के भन्छन् बिर्सिएँ होइन, डोको, सानो डोकोको सानो नमुना उहाँले उ गर्नुभएको छ। यो विषयमा चाहिँ हामी विशेष गरी आज यहाँ संस्थापक साथीहरूलाई चाहिँ हामी सोध्नेछौँ। तपाईँहरू चाहिँ अब हामी तपाईँ प्रत्यक्ष तपाईँहरूलाई हामी आज उहाँलाई सोध्नेछौँ। हजुर सर नमस्ते।
नमस्ते।
तपाईँलाई कस्तो लाग्यो आज हामी झट्टै एक्कासी आउँदाखेरि?
सर्वप्रथम त म तपाईँहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु सम्पूर्ण संस्था परिवारको तर्फबाट र जनशक्ति भवनमा हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु र एकदमै हामी खुसी छौँ तपाईँहरू आज उपस्थित हुनुभयो, यसको लागि हामीहरू सम्पूर्ण संस्था परिवार धेरै खुसी छौँ।
अनि पप्पुजी, अलिकति यो जनशक्ति फाउन्डेसन के हो, तपाईँले यहाँ किन तपाईँले ओपन गरेर बसिराख्नु भएको छ? इन्दिरानगर एकदम महँगो ठाउँ होइन र?
हजुर, इन्दिरानगर एकदमै महँगो ठाउँ हो र चाहिँ हामीले चाहिँ जुन यो जनशक्ति भवन इन्दिरानगर सेलेक्ट किन गरेको भनेपछि यहाँदेखि चाहिँ जति पनि हस्पिटलहरू हो यो चाहिँ सेन्ट्रल बेङ्गलोरको अन्डरमा आउँछ। यहाँदेखि चाहिँ रेलवे स्टेसन होस्, एयरपोर्ट होस्, हस्पिटल होस्, सबै चाहिँ माझमा होस्, एक्सपेन्सिभ भए पनि केही हुँदैन, तर मान्छेहरूलाई चाहिँ सुविधा होस् भनेर चाहिँ यो चाहिँ यहाँ लिएको हो। र यसको उद्देश्य भनेको अझै थुप्रै छन्। हामीहरूले कुनै पनि व्यक्तिहरू संसारको कुनै पनि ठाउँदेखि किन नहोस्, कुनै पनि धर्म, कुनै पनि भूभागको किन नहुन्, अनि हामीले चाहिँ त्यसमा कुनै प्रकारको भेदभाव नगरी नछुट्याई निस्वार्थ भावले मानव सेवा पुर्याइरहेका छौँ। यो चाहिँ जनशक्ति भवनमा कोही पनि व्यक्तिहरू
हजुर।
अगर मेडिकल ट्रिटमेन्टको निम्ति बेङ्गलोर आउँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ नि बस्ने व्यवस्थाको खाँचो छ, कोही पनि आफ्नो नानी केटाकेटीहरूलाई एडमिसन गराउन आउँदै हुनुहुन्छ सर्टेन ड्युरेसनको लागि, उहाँहरूलाई पनि बस्ने खाँचो छ।
कोही यहाँ बेङ्गलोरमा जब गर्दै हुन्छ, कार्य गर्दै हुन्छ, सडनली कामबाट निकालिदियो अरे, अल्पत्रमा पर्नुभयो, या कसैको घरमा घर सानो छ अरे, थुप्रै इष्टमित्र आउनुभयो अरे, त्यस्तो कुनै पनि खण्डमा हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी चाहिँ निरन्तर चाहिँ यहाँ बस्ने व्यवस्थाहरू सबै गराएका छौँ। इभन यहाँ पाकघर पनि तपाईँले हजुरले हेर्न सक्नुहुन्छ, पाकघर पनि छ, त्यसमा सबै व्यवस्थित छ। अनि चाहिँ हामीले कसैसँग एक रुपियाँ पनि आजसम्म लिएको छैनौँ, निःशुल्क।
अनि त्यसो भए यो खर्च चाहिँ तपाईँ कसरी बेहोर्नुहुन्छ त? सबभन्दा त आर्थिक हो होइन, यो आर्थिक बिना त केही पनि हुँदैन होला।
हजुर हजुर। अनि यो एकदमै तपाईँले जुन क्वेसन गर्नुभयो त्यो सबैको मनमा पनि आउँछ। हाम्रो सबै मेम्बरहरू जति पनि हुनुहुन्छ, हामीले चाहिँ मेम्बरदेखि नै सहयोग लिइराखेको छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ मतलब इसिएस सिस्टम भनेको छौँ, त्यो चाहिँ लागू गरेको छौँ। सबै मेम्बरहरूको सहयोगले नै यो चलिरहेको छ। हामीले नाम दिएको छौँ आत्मनिर्भर जनशक्ति, अर्थात् कसैको हामी चाहिँ नि आश नगर्ने, भर नपर्ने, फलानाले दिन्छ कि उसले दिन्छ कि भनेर हामी यति क्यापेबल छौँ कि आफ्नो जबदेखि आफ्नो कमाएको पैसादेखि चाहिँ नि दुई पैसा चाहिँ नि संस्थालाई डोनेट गर्न सक्छौँ भनेर चाहिँ त्यो सबैले चाहिँ नि मतलब कमिटेड छौँ र त्यसले चलिरहेको छ।
अनि यो कति दिनसम्म सहयोग गर्न सकिन्छ? मान्छे त थाक्छ होला नि त, हरेक महिना हामीले दिनुपर्ने, वर्षौँ वर्ष दिनुपर्छ होला, थाक्छन् होला नि त।
र हामीले चाहिँ नि भनिन्छ बेङ्गलोरमा चाहिँ नि के अरे 3 लाख, कसैले 5 लाख, कसैले 7 लाख मान्छे छन् भनेर भन्छन्। अनि हामीले चाहिँ नि कसैलाई त्यही मान्छेलाई भन्छौँ नि एकदम जसले पनि मतलब निस्वार्थ भावले कसैलाई जोर जबरजस्ती गरेको छैनौँ आजसम्म र भविष्यमा पनि गर्ने छैनौँ। जसलाई पनि लाग्छ, जसरी हामी चाहिँ मन्दिरमा गएर दानपत्रमा दान गरिन्छ, त्यहाँबाट चाहिँ नि त्यस्तै खालको मतलब सोच्नु पऱ्यो कि म पनि एउटा निस्वार्थ भावले आफ्नो कुनै पनि शर्त नराखिकन जसले पनि हामीलाई त्यो शर्तमा भनौँ या त्यो स्वेच्छाले चाहिँ सपोर्ट गर्नुहुन्छ, उनलाई चाहिँ हामीले साथमा साथ लिएर हिँड्छौँ। त्यो हाम्रो उद्देश्य हो।
तपाईँलाई चाहिँ अरू सहयोग गर्ने साथीहरू चाहिँ भविष्यमा उहाँलाई के कस्तो किसिमको बेनिफिट हुन्छ? किनकि हरेक मान्छेले चाहिँ एउटा इन्भेस्ट गरिसकेपछि उसको रिटर्न खोज्छ होइन, त्यसमा पनि के होला नि त तपाईँहरूको प्लान?
हजुर हजुर। हामीले कुनै पनि त्यस्तो सामाजिक क्षेत्रमा जब हेल्पको कुरा आउँछ या उनलाई प्रमोट गर्ने कुरा आउँछ, त्यो सबभन्दा पहिला हामीले मेम्बरलाई पहिला प्रायोरिटी दिने गर्छौँ। अनि हामीले चाहिँ आफ्नो संस्कृति होस् या खेलकुद इत्यादि हर क्षेत्रमा चाहिँ हामीले चाहिँ सबभन्दा पहिला प्रायोरिटी हामीले चाहिँ हाम्रो मेम्बरलाई दिने गरिरहेका छौँ र उहाँहरूको रेकमेन्डेसनलाई सबभन्दा पहिला चाहिँ सुनिने गरिन्छ। त्यसपछि जस्तो भवन पनि भयो, कुनै पनि हाम्रो मेम्बरले रेकमेन्डेसन गर्नुभयो र हाम्रो एकजना मान्छे आउँदै हुनुहुन्छ गाउँघरबाट चाहिँ पहिलो प्रायोरिटी चाहिँ मेम्बरलाई दिने गरिन्छ हर क्षेत्रमा। मतलब उहाँहरूले कुनै प्रकारको हामीसँग हेल्प माग्नुभयो भने पहिला प्रायोरिटी उनलाई हुन्छ, त्यसपछि चाहिँ अरूलाई पनि हामीले निरन्तर गरिरहेका छौँ।
तपाईँको यो संस्थाका मेजर फाइभहरू जस्तै कतिजनाको तपाईँको टिम छ होइन, अब अध्यक्ष तपाईँ आफू हुनुभयो, त्यसमा पनि यसो क्रमशः सबैको पदाधिकारी नाम भन्ने हुन्थ्यो कि?
अनि हाम्रो चाहिँ यहाँ स्टार्टिङमा 10जना फाउन्डर मेम्बर हामीले थियौँ। अनि 10जना फाउन्डर मेम्बरदेखि अहिले त लगभग मतलब 500भन्दा बढी मतलब एक्टिभ लिडरहरू बेङ्गलोरको विभिन्न ठाउँमा र बेङ्गलोरदेखि बाहिर पनि हुनुहुन्छ। उहाँ चाहिँ राहुल शङ्करज्यू हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ र यसै गरी जति पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ त अहिले एकदमै लगभग 5% चाहिँ मेम्बर हुनुहुन्छ, तपाईँले अघि पनि देख्नुभएको थियो। र यसरी चाहिँ आज धेरैजना उपस्थित पनि हुन सक्नुभएको छैन र मतलब एकदमै ठुलो दरियो र बलियो र निस्वार्थ भावले मानव सेवा गर्ने र मेरो नाम आएन, मेरो फोटो आएन भनेर त्यसमा मन नदुखाउने सबै त्यस्तो खालको लिडरहरू हामीसँग जोडिनु भएको छ।
त्यो कतिपय संस्थाहरूमा चाहिँ जस्तै कुनै प्रेस कन्फरेन्स भए पनि त मेरो नाउँ आएन, म थिएन, किन मिडियालाई बोलाएको, अथवा मेरो नम्बर आएन ब्यानरमा भन्ने पनि कतिपय संस्थाहरूमा त्यो देखिन्छ। त्यो किसिमको इस्यु हुँदाखेरि चाहिँ फुट्ने, संस्था फेरि जोड्ने होइन, तपाईँहरू पनि विगतमा तपाईँको त्यस्तै इतिहास पनि देखिन्छ। अब हाम्रो यो संस्था नफुटोस् भनेर तपाईँले कस्तो किसिमको अप्नाउनु भएको छ? केही विचार अथवा केही नियम अथवा केही प्लान जस्तो भिजन छ हजुरसँग?
हजुरले सायद हाम्रो हिस्ट्री हेर्नुभयो भने अघि पनि सायद उहाँ राहुलजीले भनिसक्नु भएको छ तपाईँलाई, संस्था रेजिस्ट्रेसन गरेको दिनदेखि आजसम्म यस्तो मान्छे देख्नु हुँदैन। एउटा विगत 6 वर्ष 1 महिना भयो, त्यसमा चाहिँ कसैले चाहिँ म जनशक्ति मन परेन अरे, म जनशक्ति छोडेर जान्छु अरे भनेर चाहिँ आजसम्म भन्नुभएको छैन। किनभने हामीले भन्छौँ मान्छे बरु लिमिटेड हुन्, तर मन मिल्ने र हाम्रो भिजन र मिसनसँग साथ दिने चाहिँ बरु राम्रो बाँच्नु थोरै बाँच्नु भन्छ नि, हामीले त्यो फर्मुलामा चाहिँ काम गरिरहेका छौँ।
भनेपछि नछुट्ने भनेपछि तपाईँले फेभिक्विक लाउनु भएको
एकदम मतलब त्यस्तो खालको मतलब सबैको मन र दिल जितेको छ। हामीसँग गल्ती भयो भने हामी पनि व्यक्तिगत रूपमा माफी, म पनि अध्यक्ष हुनको नाता कहिले काम गर्दै गइन्छ, आफूसँग पनि केही मिस्टेक त्यस्तो केही भयो, आफूले रियलाइज भयो भने चाहिँ आफूले माफ पनि मागिन्छ। यस्तो होइन कि अध्यक्ष हुनुको नाताले चाहिँ म झुक्दिनँ, त्यस्तो होइन। गल्ती भयो भने माफी मागिन्छ, सबैसँग सुझाव अनि आफ्नो मनमर्जीले केही पनि आजसम्म गरिएको छैन र सबैसँग सुझाव परामर्श अनि एउटा भन्छ नि एउटा प्रोटोकल, एउटा हेरार्कीलाई हामीले चाहिँ मेन्टेन गर्ने र मेन्टेन गराइराख्ने त्यो हामीले चाहिँ त्यो कलामा चलिरहेको छ यो।
नै तपाईँहरू चाहिँ सबै काम गर्दै आउनु भएको छ, अनि यो सामाजिक काम र यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ समय?
हामीले चाहिँ जब जब जो फ्री हुन्छ, स्पेसली अब के अरे ब्युटी पार्लर रेस्टुरेन्टतिर काम गर्नेहरू अनि नर्मली विकडेजमा चाहिँ उहाँहरूको अफ हुने गर्छ कुनै एक दिन, अनि बाँकी चाहिँ अन्य फिल्डमा काम गर्ने चाहिँहरू चाहिँ नर्मली शनिबार रविबार छुट्टी हुन्छ। जब जब चाहिँ मान्छेहरूको मतलब हाम्रो मेम्बरहरूको छुट्टी हुन्छ तब तब चाहिँ उहाँहरूले साथ र सहयोग दिइराख्नुहुन्छ।